आज अलिकति धेरै उपस्थित भएको भए आजको चाहिँ उस हुन्थ्यो, प्रभावकारी हुन्थ्यो, किनभने आज त चर्चा गर्ने खाले छ कि यो।
युवराज सर त आउनै पर्ने हो।
युवराज सर आउनुपर्ने हो, उहाँले जे होस् गर्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि प्रयास चाहिँ उहाँले गर्नुहुन्छ कि जान्ने नजाने पनि बोल्न खोज्नुहुन्छ उहाँले,
एकदम एकदम के प्र्याक्टिकल चाहिँ गर्न खोज्ने कि।
प्र्याक्टिकल चाहिँ गर्न खोज्नुहुन्छ, नजानेदेखि पछि चाहिँ हट्नु हुँदैन कि उहाँ।
हो त्यही उहाँको होइन, उहाँको सुन्नै रङ्ग लाग्छ कि।
है त। अब बुवा हुनुहुन्छ नारायण, बुवा नारायण,
नारायण गुरु।
नारायण। ल हामी पहिला यो अभ्यास गरौँ है त एकचोटि है। अब हामी चाहिँ यो अहिलेसम्म सिकेको यो पछाडिको यो धातुहरू छन् नि, लट लकार, लङ लकार अनि भविष्यकाल र लोट लकार, यसको चाहिँ हामीले अझ विशेष चर्चा गर्नुपर्ने छ।
हजुर हजुर,
के भन्दा हामी अगाडि बढ्यौँ, यो आएन भने चाहिँ हाम्रो प्रभावकारी हुँदैन कक्षा। यति चाहिँ हामीले सिक्नु पर्यो कि अबको एक हप्तामा मजाले। अस धातुको रूप छ नि, अस धातुको अस्ति स्तः सन्ति, असिस्थः स्थ, अस्मि स्वः स्मः, यो एउटा जान्नै पर्यो।
ठिकै छ। हजुर हजुर हजुर।
किनभने वर्तमान कालमा सामान्य वर्तमानमा लाग्ने यही हो। वर्तमान कालको सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमानमा लाग्ने प्रयोग हुने यही हो। रामले पढ्छ, रामले पढेको छ, रामले पढ्दैछ, छ छमा चाहिँ के छ, अस्तिको प्रयोग हुन्छ। अब छन् भनेर बहुवचन प्रयोग भयो भने सन्ति हुन्छ। मैले पढेको छु भन्दा पनि अस्मिको प्रयोग हुन्छ, हेर्नु है। मैले पढेको छु भन्दा नि अस्मिको प्रयोग हुन्छ, तिमीले पढेकी छौ भनेर भन्दा नि अस्सीको प्रयोग हुन्छ। यो
ती त अन्ति, ती त अन्ति के भन्यो, स थ थ। हजुर
कृतवान अथवा कृतन गरेको, पठन पढेको छ, पढ्दैछ अनि पढेको छ हैन, पढेकी छौ, पढेकी छु, हामीहरूले पढेका छौँ, हामीहरूले पढ्दैछौँ भन्दाखेरि के को प्रयोग हुन्छ?
हजुर हजुर हजुर
पढेको र पढ्दै भन्न त हामीलाई आइसके, अलिकति अभ्यास गरियो भने आइसके त्यो है। अब यो अस्ति यो पछाडिका धातुहरूमा चाहिँ हामी बढी भुलिएको मैले यहाँ देखेको छु कि हजुरहरू सबै भुल्नुभएको।
हजुर हजुर। हो हो हो।
अगाडि चाहिँ सह अस्ति तौस्तः ते सन्ति भन्न चाहिँ अगाडि आइसक्यो, तर यो पठन अस्ति भन्दाखेरि त्यहाँनिर चाहिँ झुक्किनु भएको छ कि सबै।
हो त्यहाँ हजुर हजुर।
हो, ठ्याक्कै पोइन्ट नै त्यही हो झुकिएको। अनि उता चाहिँ भूतकालमा झुक्किनु भएको त्यो थियो भन्नलाई चाहिँ आसितको प्रयोग गर्नु पर्थ्यो, त्यसको पनि बहुवचनमा आसनको प्रयोग गर्नु पर्थ्यो।
हो
हो, त्यहीँनिर चुकिरहेछौँ हामी।
हो हो हो, त्यो क्लियर छैन,
जोड्नलाई वाक्यसँग जोड्नलाई
हजुर,
त्यो क्लियर भएको छैन।
वाक्यसँग जोड्नलाई अलिकति।
त्यो नियम चाहिँ बुझियो तर प्रयोग गर्न हामीले जानिएन के। हामीले
सुनिएन। हजुर हो।
हो।
नजानिएको किन भन्दाखेरि यो कण्ठ भएन, पहिलो कुरो। यति तिनवटा रूपहरू हामीलाई कण्ठ भएन।
अझ विभक्तिमै पनि अझ कता कता झुकियाने रहेछ कि अझै पनि।
विभक्तिमा चाहिँ अहिले चाहिँ त्यही मैले पहिला भने नि, अहिले अरू गौरी शब्द, अरू शब्द छन् नि, त्यस्ता शब्दहरू, त्यस्ता शब्दतिर गइयो भने हामी भुल्छौँ।
हजुर हजुर।
अहिले चाहिँ राम शब्द, सीता रमा शब्द, अकारान्त पुल्लिङ्गी शब्द, आकारान्त स्त्रीलिङ्गी शब्द र फल शब्द जस्ता चाहिँ नपुंसकलिङ्गी शब्द, यति तिनवटाको चाहिँ हामीले अभ्यास गर्ने हो खासमा,
हो। हजुर हो
हो नि। त्यो सहित चाहिँ अरू चाहिँ एक्स्ट्रा चाहिँ अतिरिक्त अब पढ्न चाहने कोहीलाई चाहिँ अलिकति क्याप्चर लिन सक्नेले चाहिँ अरू शब्दहरू पनि लिने हो एक महिनाभित्रमै।
हो।
अनि हेर्दै हेर्दै गरेर अगाडि बढ्ने हो।
हजुर हजुर
हामीले मेन जान्ने भनेको एक महिनामा जान्ने भनेको के हो भन्दाखेरि राम शब्द, सीता शब्द र फल शब्दको सबै विभक्तिका रूपहरू चलाएर वाक्य बनाउन सिक्ने, यो हामीले जान्छौँ
हजुर हजुर। जान्छ हजुर हो।
है। त्यस पछाडि वर्तमानकालका तिनवटा, भूतकालका चारवटा अनि भविष्यकालका तिनवटा।
हजुर
त्यो अज्ञातलाई चाहिँ त्यो कुनबाट हामीले मिलाउँछौँ हामी अगाडि हेर्छौँ है। त्यो अभ्यस्त चाहिँ स्मबाट प्रयोग हुन्छ, गच्छति स्म जान्थ्यो, भवति स्म हुन्थ्यो, खादति स्म खान्थ्यो भने जस्तो छ।
हजुर हजुर
हो, अब हामी झुकिएको पोइन्ट छ यो पढ्ने छको पछाडिको छमा झुकिएछौँ, पढ्ने छनको छनमा हामी झुकेका छौँ होइन, पढेको थियोमा झुकेका छौँ, पढेको हुनेछमा हामी हुनेछलाई प्रयोग गर्न हामी झुकेका छौँ।
हजुर हजुर
त्यसलाई हामीले पहिला अभ्यास गरौँ है त। ल, हिरामणि सरले अस्ति सह सन्ति यसको रूप चलाउनुहोस् त एकचोटि
हजुर
यही भन्ने गुरु।
भन्नु त्यो।
अस्ति स्थ सन्ति असि स्थ स्थ अस्मि अस्मि स्व स्म।
अस्मि स्वः स्मः,
स्वः स्म।
स्वः स्मः। अब अलिकति अभ्यास गरिँदै गइयो भने चाहिँ अब हामीले अलिकति सुरुमा चाहिँ स्मः भनिन्छ, इ आउँछ अगाडि है।
स्वः स्मः।
हजुर
हजुर स्म स्म।
नेपालीमा अब अहिलेका नेपाली विद्वानहरूले चाहिँ यो स्मको उच्चारण हुँदैन, अगाडि इ स्म भनेरै भन्नुपर्छ भनेर भन्छन्। तर सबैको उसको उच्चारण हुँदैन भनेर सबैको उच्चारण हुँदैन भनेर भन्न चाहिँ पाइँदैन।
हजुर हजुर
संस्कृतमा चाहिँ यो अनिवार्य उच्चारण, शुद्ध उच्चारण हुनुपर्छ। स्मः भन्दाखेरि अनर्थ लाग्न सक्छ। स्मः स्म
स्मः स्व।
उच्चारण भएको छ नि। अब यो
हजुर
ख।
उच्चारण चाहिँ किन भयो भन्दाखेरि हामी सानैबाट त्यही सुन्दै हुर्किँदै बढ्दै आएको भएर चाहिँ स्मः शुद्धसँग उच्चारण हुन सक्यो नि है।
हजुर हजुर
अब हजुरहरूको अलिकति उच्चारण त्यो अभ्यास अलिकति भइसक्यो होइन, यसलाई पनि अरूले बोलेका कुराहरू सुन्दै बोल्दै गरियो भने बल्ल आउँछ यो।
हजुर
त्यो भयो। अब बुवाले भन्नुहोस् त, आसितको रूप चलाउनुहोस् त, यो भूतकालमा प्रयोग हुने।
हजुर। आशितको गुरु
हजुर, हेरेरै चलाउनु अहिले,
भूतकाल। हजुर,
हेरेरै चलाउनु अहिले।
मैले हेरेको छैन गुरु है। सन्ति के हो?
आसित आस्ताम आसन
हजुर, आसित आशा आस्ताम आसन आसौ आसी आसी आसम आस्त आसन आस्य आस्म।
आसिहि, आसिहि आस्तम आस्त आसम आस्व आस्म। म थिए भन्नलाई के भन्नु पर्यो?
हजुर, म थिएँ भने अहम आसम
आसम।
अहम आसम। तिनीहरू थिए भन्नलाई के भन्नु पर्यो?
ते आसन
ते आसन। तिमी थियौ भन्नलाई
तौ आसी
त्वम आसिहि।
तोम आसी तोम आसी तौ भन्छ ती दुई हो। हजुर
यो नियमलाई चाहिँ हामीले यो कर्ता र क्रियापदको बिचमा जति धेरै वाक्य आउन्, मानव एक पानाको वाक्य आउन्, हामी यो दुईटा कुरामा चाहिँ झुक्किन कहिले पनि भएन।
हजुर हजुर
सह आसित ते आसन त्वम आसिहि अहम आसम भन्ने यो अहमसित के जोडिन्छ भन्ने कुरा चाहिँ हामीले भुल्यौँ भने हाम्रो सबै वाक्य बिग्रिन्छ।
हजुर
मेन भनेकै कर्ता र क्रिया हो। बिचको टट्याङ मुटुङ जे भनेर बनाए नि बन्छन्।
हजुर
यो कर्ता र क्रियापदको सङ्गति मिलाउन पर्छ हामीले यो कर्तृवाच्यमा। कर्मवाच्यमा गइयो भने चाहिँ कर्मको अनुसार क्रियापद चल्ने हो है।
हजुर।
भनेको चाहिँ फलहरू खाइन्छन् भनेर भन्यो भने फलानी खाद्यन्ते भनेर रूप बन्छ। रामद्वारा फलहरू खाइन्छन् भन्दा रामेण फलानी खाद्यन्ते भनेर आउँछ। अहिले हामीले कर्तृवाच्य नै हेर्दैछौँ। कर्ता र क्रियापदको सङ्गति चाहिँ हामीले जस्तो अवस्थामा पनि वाक्य देख्दाखेरि मिलाउन पर्यो। भविष्यति भनेको के हो परशुराम सर?
गर्नेछ भन्ने जस्तो।
गर्नेछ, गर्ने भन्ने जस्तो होइन, गर्नेछ नै हो।
हो। भविष्यति, भविष्यत, भविष्यन्ति।
हुनेछ। रामः भविष्यति, राम हुनेछ।
हजुर।
अहम भविष्यामि, यहाँ दीर्घ भएछ है, यो ह्रस्व हो है, म यहाँ बनाइदिइहाल्छु, यो फेरि मिस्टेक हो।
वयं भविष्यावः होइन?
वयम अहम आम वयम भविष्यामः
भविष्यामः।
हो। यो आधार चाहिँ हामीले बिर्सिन भएन है। अब हामी अगाडि बढौँ।
हजुर।
यो रूप चाहिँ कण्ठ गर्नुपर्छ एकचोटि नहेरिकन त दुईटा अस्तिको त हामीले पहिले पढिसकेका छौँ, भविष्यतिको नि सजिलै छ, भूतकालको अलिकति गाह्रो। आसित आस्ताम आसन आसिहि आस्तम आस आस्त आसम अनि आस्व आस्म। यो चाहिँ अलिकति असजिलो छ, यो चाहिँ कण्ठ गरियो भने
अलि यो अप्ठ्यारो रहेछ।
अलिकति असजिलो छ यो।
हजुर
ल है, अब हामी अगाडि बढौँ। अब वर्तमान कालको वाक्यहरू हामीले पढ्न त पहिले पढिसक्यौँ, त्यसको चाहिँ अझ विशेष छलफल हामीले गरौँ है त। एउटा वाक्य हजुरले भन्नु, त्यसलाई संस्कृतमा आफैले बनाउने प्रयास पनि हजुरहरूले गर्नुपर्छ है त। ल म दोस्रो स्लाइडमा गएँ। वर्तमान काल अभ्यास। वर्तमान कालको तीनवटा छ। हिरामणि सरले भन्नुहोस्, राम पुस्तक पढ्छ, यो भनेको के हो?
यो अब राम पुस्तक सामान्य वर्तमान भयो।
सामान्य वर्तमान। सामान्य वर्तमान। दोस्रो
रामले पुस्तक पढ्दैछ। यो पढ्दैछ भनेपछि कन्टिन्युसलाई के भन्छ? सामान्य अपूर्ण वर्तमान भयो।
पूर्ण वर्तमान। रामले पुस्तक पढेको छ, यो पूर्ण वर्तमान।
पढेको पढेको छ भने पूर्ण वर्तमान।
पहिलो वाक्य बनाउनुहोस् त संस्कृतमा के हुन्छ?
राम पुस्तकम पठति।
रामः पुस्तकम पठति। वर्तमान काल हो, लटलकारको प्रयोग हुन्छ। हेर्नु, रामः पुस्तकम, अब के हुन्छ? पठति, यो लटलकार हो हैन?
पुस्तक ए
लटलकार भनेपछि वर्तमान काल हो। यसको चाहिँ के हुन्छ? पठति भन्ने रूप जोडिन्छ। अब राम पुस्तकम पठति त भयो।
पठति।
अब रामको ठाउँमा चाहिँ बहुवचन लगाइदियौँ। रामहासित के जोडिन्छ अब?
पुस्तकम पुस्तके पुस्तकानि।
होइन, रामः पुस्तकम पठन्ति। हामीले त कर्मलाई त हामीले परिवर्तन गर्ने होइन नि, क्रियापदलाई परिवर्तन गर्ने
पुस्तक ए पुस्तक पुस्तक पुस्तकै भयो।
हो।
राम पुस्तकम पठन्ति।
रामः पुस्तकम पठन्ति। अब तिमी पुस्तक पढ्छौ,
स पुस्तकम पठति यो भयो।
तिमी भनेपछि त्वम हुनु पर्यो नि,
त्वम ए तिमीमा त्वम पुस्तकम पठसि।
त्वम पुस्तकम पठसि। अब परशुराम सरले भन्नुहोस्, म पुस्तक पढ्छु।
वयं पुस्तकं पठामि।
म पुस्तक पढ्छु।
वयं
पठामि हो
अहम
पुस्तकं पठामि।
अहम पुस्तकम पठामि। सह तौ ते त्वम युवाम यूयम अहम आवाम वयम। यो कहिले पनि भुल्न भएन
हजुर
है। सह तौ ते त्वम युवाम यूयम अहम आवाम वयम।
हजुर
यसकै आधारमा के हुन्छ? क्रियापदको सङ्गति मिलाउने हो हामीले। यो बिर्सियो भने कहाँ पठामी लाउने, कहाँ पठत हलाउने, यो बिर्सिन्छौँ हामीले।
हजुर।
त्वम युवाम यूयम अहम आवाम वयम, यो भुल्न भएन। सह तौ ते हामीलाई आउँछ, सजिलै छ त्यो पनि। अब रामः पुस्तकम पठति हुने भयो, बुझियो। अब रामको ठाउँमा चाहिँ अब श्यामः भयो भने नि के हुन्छ? पठति नै हुन्छ। श्यामः भयो भने के हुन्छ?
उही भयो। पठन्ति।
श्यामः पठन्ति। अब यहाँ पुस्तकको ठाउँमा चाहिँ हरि घर जान्छ भनेर भनियो भने के भन्नुपर्छ?
हरि गृहं गच्छति।
हरिः गृहं गच्छति। तिमी घर जान्छौ भन्नु पर्यो भने
त्वं
त्वं गृहं गच्छसि।
गृहं गच्छसि।
त्वं गृहं गच्छसि।
हजुर।
म खाना खान्छु भन्नु पर्यो भने
अहम् ओदनं खादामि।
खादामि।
अहम ओदनं खादामि। हो, यही नै हो। हामीले यसलाई चाहिँ बिर्सिन भएन है। यसलाई चाहिँ हामीले यो नियमलाई चाहिँ हामीले समाउनु पर्यो। नारायण विश्वराजी, नारायण
हजुर गुरुजी नारायण।
नारायण।
हजुर।
हामीले त्यही पहिला पढिरहेकैलाई अभ्यास गरिरहेका छौँ है। वर्तमान कालको सामान्य वर्तमान हामीलाई के भयो अब क्लियर भयो, हामी बिर्सिन भएन, यो झुक्किन भएन अब यसमा है। यो हामीले पहिलेदेखि सुरुदेखि नै पढेर आएकै यही छ, रामः पुस्तकम पठति, सुरुबाटै हामीले यही एउटै वर्तमान कालको पढिरहेका छौँ, यो हामीलाई कुनै कन्फ्युजन छैन यसमा। अब आउँ अर्को, रामले पुस्तक पढ्दैछ, यो दोस्रो वाक्य हो। यो भने चाहिँ अपूर्ण वर्तमान कालको हो यो वाक्य। क्यामेरा सबैले खोल्नुहोस् है, क्यामेरा खोल्नुहोस् है, किनभने भुलिन्छ अनि कहाँ कहाँ पुग्छ हाम्रो ध्यान पुग्दैन। क्यामेरा चाहिँ सबैले खोलेर बस्नुहोस्। अब रामले पुस्तक पढ्दैछ, ल परशुराम सरले भन्नुहोस् त के हुन्छ होला यसको?
रामले। रामः पुस्तकं पठ।
हो, अब यहाँ झुक्किनु भयो। अब अपूर्णमा चाहिँ हामीले के गर्नुपर्छ, यो तैदैको ठाउँमा चाहिँ के लाउनु पर्छ हामीले? हिरामणि सर, कुन प्रत्यय जोड्नुपर्छ हामीले तैदैमा?
तैदै।
हेर्नु,
तैदैमा चाहिँ यो सात भवन भवन्ती भवत, यो तैदैमा चाहिँ सात्री प्रत्यय होइन?
सत्री प्रत्यय लाउनु पर्यो।
सत्री।
भनेको चाहिँ भू धातुको चाहिँ भवन हुन्छ, अब गम धातुको चाहिँ गच्छन हुन्छ होइन।
अन
अब पठ धातुको चाहिँ के हुन्छ?
अनि अन अति
पठन हुन्छ,
पठन हुने भयो, पठन।
पठन हुन्छ। अब छलाई त हामीले पहिले पढिसक्यौँ वर्तमान कालको अस्ति स्तः सन्ति, असि स्तः स्थ, अस्मि स्वहस्म, यो हाम्रो छ त त्यही नै छ आउँछ। यो छ भनेको चाहिँ अर्कै कहाँबाट ल्याएको छ होइन, त्यही हामीले सुरुमै पढेको अस्ति छ नि, त्यही अस्तिकै के हो, त्यो 9वटा रूपायनहरू हामीले त्यसैको प्रयोग गर्ने हो। छ भनेको छ भने अस्ति, दुई छन् भन्यो भने स्तः, छन् भनेर भन्यो भने तिनीहरू छन्, रामहरू पुस्तक पढ्दैछन् भनेर भनियो भने के हुन्छ, सन्धिको प्रयोग गर्नुपर्छ। पठन, पठन्तौ, पठन्त। अब यसमा पनि विचार गर्नुपर्छ, बहुवचन आयो भने के हुने, दुई वचन आयो भने के हुने, ल त्यो हेर्नु है त। अब हामीले आयो रामः पुस्तकम पठन अस्ति भन्ने यो बुझियो होइन। पठ धातुको सत्री प्रत्यय लगाउँदा के हुन्छ, पठन हुन्छ, भवन हुन्छ, गच्छन हुन्छ, खादन हुन्छ, नमन हुन्छ, वर्षन हुन्छ, हसन हुन्छ, क्रीडन हुन्छ। यस्ता रूपहरू के भन्छन्, सत्री प्रत्यय लाउँदा भनेको चाहिँ पढ्दै, खाँदै, डुल्दै, खेल्दै, हेर्दै जस्ता चाहिँ के हुन्, सत्री प्रत्यय हुन्। यो भयो। अब हेर्नु पढ्दैछ, यो पढ्दैलाई चाहिँ के हुन्छ, पठन, पठन्ती, पठत, तिनवटा अवस्था छन्। अब सीता भनेको भए त्यहाँ स्त्रीलिङ्गी प्रयोग हुन्छ है। खाएर र खाँदै, के अरे खाएर र खान भन्ने यसमा चाहिँ लिङ्ग वचन विभक्ति केही हेर्न पर्दैन। यो प्रत्यय लागेकोमा चाहिँ, सत्री प्रत्यय लागेकोमा चाहिँ लिङ्ग वचन पुरुषहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, ख्याल राख्नुपर्छ। भनेपछि पढ्दै भन्नलाई हामीले के भन्नु पर्यो, तिनवटा अवस्था रहेछ। पुलिङ्ग भयो भने एउटा अवस्था, स्त्रीलिङ्ग भयो भने अर्को अवस्था, र नपुंसक लिङ्ग भयो भने के हुन्छ, अर्को अवस्था हुन्छ। अब हामीले नेपालीमा विचार गरौँ वाक्यको, त्यहाँ चाहिँ व्यतिरेकी के छ भनेको भिन्नता के छ, नेपाली र संस्कृतमा भिन्नता के छ, त्यसलाई व्यतिरेकी विश्लेषण भनेर भन्छन्। भाषा विज्ञानका अध्ययन गर्नेहरूले त्यसलाई व्यतिरेकी भनेको चाहिँ भाषा चाहिँ कसरी सिकिन्छ भन्दाखेरि भिन्नताको आधारमा पनि के हुन्छ, भाषा सिकिन्छ भनेर भन्छन्। भनेको चाहिँ रामले पुस्तक पढ्दैछ, सीताले पुस्तक पढ्दैछे, यो पढ्दै भन्ने कुरा छ नि, त्यो पढ्दै चाहिँ के छैन, नेपालीमा चाहिँ फरक छैन हो। नेपालीमा त रामले पुस्तक पढ्दैछ, अब पढ्दैछन् जे भन्दा पनि त्यो बिचको त्यो पढ्दैछ नि, त्यो पढ्दै चाहिँ के छ, एउटै हुन्छ। बहुवचनमा नि एउटै छ, स्त्रीलिङ्गमा नि एउटै छ, नपुंसक लिङ्गमा पनि के छ, एउटै छ। तर संस्कृतमा भने के हुन्छ, त्यो पढ्दै भन्नलाई चाहिँ फरक हुन्छ। पुलिङ्गमा छुट्टै प्रयोग गर्नुपर्छ, स्त्रीलिङ्गमा छुट्टै प्रयोग गर्नुपर्छ, अब नपुंसक लिङ्गमा के गर्नुपर्छ, छुट्टै प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीले भिन्नता चाहिँ हामीले थाहा पाउनु पर्यो। अब बहुवचनमा चाहिँ नेपालीमा पनि के हुन्छ, बहुवचनकै प्रयोग हुन्छ, एक वचनमा एक वचनकै प्रयोग हुन्छ। हामीले यसलाई चाहिँ छुट्याउनु पर्यो। अब पढ्दैछ नि यहाँ हेर्नु, पढ्दै भनेपछि खै कहाँ पुग्यो, यहाँ हेर्नु पढ्दै भन्ने छ है। यो पढ्दै भन्नलाई अब के छ, राम छ। हामीले पहिला लिङ्ग छुट्याउनु पर्यो। राम के हो, पुलिङ्ग हो। पुंलिङ्गको के छ, पठनको के छ, सत्री प्रत्यय लागेको तिनवटा हुने रहेछ। पुलिङ्गमा चाहिँ पठन हुने रहेछ, स्त्रीलिङ्गमा चाहिँ पठन्ती हुने रहेछ, र नपुंसक लिङ्गमा चाहिँ पठत हुने रहेछ। भनेपछि अब हामीले यो वाक्यमा हेरौँ, राम छ, राम भनेको के हो, पुलिङ्ग हो। पुलिङ्गको आधारमा के हुन्छ, पठनको प्रयोग गर्नुपर्ने रहेछ हामीले।
रामः पुस्तकम पठन अस्ति।
यसमा चाहिँ नि वचनको कुरा हुन्न गुरु?
वचनको?
हजुर।
वचनको नि त्यही आयो नि, पठन पठन्तौ पठन्तः। मैले त्यो पनि देखाउँछु। अहिले लिङ्ग आधारले चाहिँ पहिला चाहिँ पठन हुने रहेछ कि भन्ने कुरा, पठन पठन्ती पठत, यो तिनटामा कुन हुन्छ भन्ने कुरा हामीले पहिला छुट्याउनु पर्यो लिङ्गको आधारमा।
हजुर।
लिङ्गपछि अब के आउँछ, वचन हेर्नु पर्यो। वचनको आधारमा चाहिँ अब हेर्नु पर्यो हामीले पठन पठन्तौ पठन्त, तिनटा वचन छन्। एक वचन भनेको पठन, दुई वचन भनेको पठन्तौ र बहुवचन भनेको पठन्तः। रामहरू भनियो भने पठन्तः भन्नुपर्ने रहेछ, दुई राम भनियो भने पठन्तौ भन्नुपर्ने रहेछ। समस्या छ यहाँ केही?
अनि अलि अप्ठ्यारै रहेछ, अप्ठ्यारो त बुझ्न त अलिक गाह्रै रहेछ।
जस्तै यहाँ सीता भयो भने सीता पुस्तकम पठन्ती अस्ति हुने भयो नि गुरु?
सीता पुस्तकम पठन्ती अस्ति। अब नेपालीमा चाहिँ पढ्दै छे भनेर भनिन्छ, तर संस्कृतमा चाहिँ क्रियापद के हुन्छ? पुंलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्गमा के हुन्छ? एउटै हुन्छ। रामः पुस्तकम पठन अस्ति, सीता पुस्तकम पठन्ती अस्ति। अस्ति चेन्ज भएन, बिचको पढ्दै भन्ने चाहिँ के भयो? चेन्ज भयो। नेपालीमा चाहिँ जुन कुरा चेन्ज हुन्छ त्यो यता चेन्ज भएन, उता चेन्ज नहुने कुरा यता चेन्ज भयो। त्यो भिन्नता चाहिँ हामीले के गर्नु पर्यो? बुझ्न पर्यो। अब बुझियो। भनेपछि रामहरूले पुस्तक पढ्दैछन् भनेर भनेको भए के भन्नु पर्थ्यो विश्वराजजी? हजुरको आवाज आएन।
किन उहाँको आएन किन?
आएन, इयरफोन लाउनु भएको छ त्यही भएर।
गुरुजी।
हजुर आयो।
रामः के भन्नु प्रश्न?
सुन्नु है, प्रश्न सुन्नु राम्ररी। रामहरूले बहुवचन छ है, रामहरूले पुस्तक पढ्दै।
रामः पुस्तकं पठन्त अस्ति।
पठन्तः।
पठन्तः सन्ति।
पठन्तः सन्ति, ठिक छ।
पठन्तः
भन्नुभयो, त्यहाँ चाहिँ झुक्किनु भयो फेरि है।
रामः।
रामले पुस्तक पढ्दैछन् भनेको भए के भन्नु पर्थ्यो अब?
दुई रामले भन्यो नि, दुई रामले रामः पुस्तकं पठन्तौ सन्ति।
पठन्तौ स्तः।
ए पठन्तौ स्तः।
अस्ति स्तः सन्ति।
ए अस्ति स्तः सन्ति।
सन्ति। यो रामः रामौ रामाः। हामीले यो एउटा के गर्नु पर्यो? रामः रामौ रामाः।
रामौ रामाः। हजुर हजुर।
यो हामीले पहिला हेर्नु पर्यो। पढ्दैलाई भन्नलाई पठन पठन्तौ पठन्तः यो छ।
हजुर।
अब क्रियापदलाई अस्ति स्तः सन्ति।
अस्ति
अब हामीले त्यहाँ डाटा एनालाइसिस गर्ने। राम के छ? राम भनेको एक वचन छ कि दुई वचन छ कि बहुवचन छ? पहिला हामीले कर्ता हेर्नु पर्यो हो। कर्ता हेरिसकेपछि अब क्रियापद हेर्ने। कर्ता अनुसार के चल्छ? क्रियापद चल्छ। राम छ भने अब रामसित चाहिँ के जोडिन्छ? एक वचनसित एक एक वचन जोडिन्छ। रामः पुस्तकम पठन अस्ति, रामौ पुस्तकम पठन्तौ स्तः, रामः पुस्तकम पठन्तः सन्ति।
हजुर। पठन्तौ पठन्तौ सः
स्तः।
स्तः।
रामः पुस्तकम पठन्तः सन्ति।
पठन्तः सन्ति। हजुर।
अब स्त्रीलिङ्गमा हेरौँ। सीताले पुस्तक पढ्दैछे
भन्यो भने सीताले पुस्तक सीते सीते भन्नु पर्यो।
सीताले एक वचन।
सीता पुस्तकम पठन्ती अस्ति।
अस्ति।
ए हजुर।
हो, अस्ति नै हो, किनभने क्रियापद चेन्ज हुँदैन।
ए हजुर।
वचन चेन्ज छ भने क्रियापद पनि त्यही वचन चेन्ज हुने हो, तर लिङ्ग चाहिँ के छैन, क्रियापदको लिङ्ग चाहिँ चेन्ज हुने छैन।
हजुर।
र रामसित पनि पुंलिङ्गसित नि अस्ति नै जोडिन्छ, नपुंसक लिङ्ग स्त्रीलिङ्गसित नि के जोडिन्छ, अस्ति नै जोडिन्छ।
अस्ति नै जोडिन्छ। हजुर।
हामीले अहिले चाहिँ त्यो छलाई पनि अस्ति स्तः सन्धि छ, त्यो चाहिँ जुन लिङ्गमा भए पनि के हुने रहेछ, एउटै हुने रहेछ। हामीले चेन्ज गर्नु पर्यो कि अब कर्ता अनुसार त्यो पढ्दैछ नि बिचको अपूर्णकालिक, त्यसलाई चेन्ज गर्नु पर्यो।
हजुर। त्यसलाई
अब राम सीताहरूले पुस्तक पढ्दैछन् भनेर भन्नलाई के भन्नु पर्यो?
सीता सीते सीता सीतौ सीताः
सीता सीते सीताहा।
सीताः ले पुस्तक सीता पुस्तकम पढ्दैछन् भन्नु पर्यो।
पढ्दैछन्,
पुस्तकम पठन्त्यः सन्ति।
पठन्त्यः सन्ति।
सन्ति।
अब नेत्रप्रकाश शर्मा बुवाले भन्नुहोस्, दुई सीताले पुस्तक पढ्दैछन्।
सीता सीता त्यसलाई के भनिन्छ? सीता सीतो
सीता सीते सीताहा, दुई वचनको छ, दुई सीता भनेपछि सीते प्रयोग गर्नु पर्यो।
सीते पुस्तकम पठन्त्यौ स्तः।
पठन्त्यौ स्तः, ठिक छ।
हजुर हजुर
हो, यही चाहिँ हो हामीले जान्नुपर्ने, हामी झुकिएकै त्यहीँ छौँ है।
हजुर हजुर
हामीले सह अस्ति तौ स्तः ते सन्ति भन्ने त जान्यौँ, अब त्यही अनुसार चाहिँ हामीले त्यही नियमलाई चाहिँ यता लागू गर्नु पर्यो।
हजुर
पढ्दैछन्
लागु हजुर हजुर लागु गर्न सकेका छैनौँ। हजुर हजुर
हो, लागू गर्न अलिकति त्यो पुगिसकेको छैन, अलिकति विचार गर्नु पर्यो, किन यो हामीलाई रूप कण्ठ छैन पहिलो कुरो
हजुर हजुर
हो। रूपलाई चाहिँ मैले त्यही भएर रूप दिएछु। अहिले एउटाको रूप हेर्नुभयो भने त्यस्तै आउँछ, भवन्ति भवन्त्यौ भवन्त्यः, गच्छन्ति गच्छन्त्यौ गच्छन्त्यः, अब पचन्ति पचन्त्यौ पचन्त्यः, यस्तै हुन्छ है। बुझियो होइन?
हजुर।
अब अर्को जाउँ, पठत पठत पठन्ति पठन्ति। अब नपुंसक लिङ्गको आधारमा चाहिँ अब फल हो, फल पुस्तक पढ्दैछ भन्ने त्यो वाक्य बन्दैन, हामीले जान्न चाहिँ परिरह्यो। यो हाम्रो प्रयोगमा चाहिँ यो पठतको चाहिँ खासै प्रयोग आउँदैन होला। अब यो भयो होइन। अब हामीले अपूर्णकालिकलाई चाहिँ पठन खादन। अब परशुराम सरले भन्नुहोस्, राम घर जाँदैछ।
राम घर जाँदैछ। जाँदैछ। राम घर जाँदैछ। राम गृहं जाँदैछ। गृहं गच्छति सन्ति। गच्छ रामः गृहं गच्छन्ति सन्ति हो।
रामः भएन। रामः भनेको के छ? एक वचन छ।
हजुर।
पढ्दै भनेको एक वचन चाहिँ के छ? पुंलिङ्गको एक वचनमा पठन भन्ने रूप छ। हो, पठन जस्तै हाम्रो के हुन्छ?
हो।
गच्छन् हुन्छ।
गच्छन्।
हो, रामः गृहं गच्छन् अस्ति, गच्छन् अस्ति।
हजुर। गच्छन् अस्ति।
अब दुई रामहरू घर जाँदैछन् भनेर भन्नु पर्यो भने
हजुर। रामः रामः गृहं गच्छन्त। लास्टमा के भन्नु पर्यो? गच्छन्त सन्ति हो।
हो, गच्छन्तः सन्ति।
हजुर।
हो, यसरी नै हामीले के गर्नुपर्छ? वाक्य बनाउनुपर्छ। अब अपूर्ण वर्तमान पनि के भयो हामीलाई क्लियर भयो। यसको चाहिँ अभ्यास चाहिँ अलिकति बढी गर्नु पर्यो। अब एउटा ल वाक्य बनाउनुहोस् त हिरामणि सर, एउटा सामान्य यस्तै खाले वाक्य बनाउनुहोस् त एउटा नेपालीमा।
बाँदर मकै खाँदैछ भन्।
मकै भन्नलाई अलिकति असजिलो हुन्छ है हामीलाई, अर्को शब्द प्रयोग गर्नु।
बालक खेल्दैछ भन्।
बालक खेल्दैछ। अब के होला त यसो सोचेर भन्नुहोस् त के हुन्छ होला?
बालक खेल्दैछ।
बालक खेल्दैछ।
बालक अब खेल्नुलाई खेल धातु खेल खेलन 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 अस्ति।
बालक खेलन अस्ति।
बालक खेल खेलन अस्ति। बालक खेलन अस्ति।
बालक दुध पिउँदैछ भन्नलाई के भन्नु पर्यो अब?
बालक दुग्धम पिबती, पिबतीलाई पिबतन भन्ने के भन्ने?
एउटै छ, बालक चेन्ज भएको छैन नि त्यहाँ।
बालक अनि दुग्ध पिबन भन्ने धातु जान्न पर्यो फेरि।
हो, खाँदैछ, खाँदन अस्ति भनेर भनिदिनु न, केही छैन अहिले।
पिबन अस्ति।
पिबन भन्न जान्नुलाई त भइहाल्यो।
दुग्ध पिबन अस्ति।
दुग्धम पिबन अस्ति, यो पनि भयो।
दुग्धम पिबन
अब अर्को, राम बस्दैछ, बस्नुलाई तिष्ठति।
तिष्ठतिको तिष्ठन हुनु पर्यो।
हो,
तिष्ठन। राम तिष्ठन अस्ति।
रामः तिष्ठन अस्ति। अब मैले अब लिङ्ग परिवर्तन गर्छु, वचन पनि परिवर्तन गर्छु है त तपाईँलाई। म त्यही वाक्यको सीताहरू बस्दैछन्,
सीताहरू बस्दैछन्। सीता बस्दैछन् भन्दाखेरि त अब धातु जान्नु पर्यो। बस्नुलाई हजुर
त्यही तिष्ठन, तिष्ठन तिष्ठन्तौ तिष्ठन्तः तिष्ठन्ति तिष्ठन्त्यौ तिष्ठन्त्यः तिष्ठ तिष्ठन्ति तिष्ठन्ति, यस्तो रूप हुन्छ त्यही बनाउँदा।
तिष्ठन्त्यः हुन पर्यो।
हो, तिष्ठन्त्यः अनि पछाडिको
सीता तिष्ठन्त्यः सन्ति।
तिष्ठन्त्यः सन्ति। हो, ल ठिक छ, यो भयो। अब हामी पूर्णकालिकमा जाउँ है त। भनेको पढेको भन्नलाई अब पठन भनेर जोडियो, पठनसित अस्ति जोडिन्छ एक वचनको, यो भयो। हामीले यो पनि बुझ्यौँ। वर्तमान काल चाहिँ हामीले क्लियर गर्नु पर्यो आज।
यसरी बल्ल बुझिँदैछ।
बुझियो नि। अगाडि त हामीले त्यो कोर्स त्यहाँ सकाउनु पर्ने थियो नि त ठ्याक्कै समयमा।
यता भूतकालको हो के उता वर्तमानकाल बिर्सिन्छ, उता त्यहाँ वर्तमानकाल गयो उता भविष्य।
हो, अब वर्तमान कालको मात्र हामीले हेर्छौँ कि आज, भोलि भूतकाल हेर्छौँ, पर्सि भविष्यकाल हेर्छौँ। रामले पुस्तक पढेको छ। पढेको भन्नलाई कुन प्रत्यय हो अब? कतवतु प्रत्यय हो।
एको
एको एकालाई कतवतु प्रत्यय।
एका भन्ने
कत प्रत्यय चाहिँ
कतवतु पर्छ। बान
सबै धातुहरूको कर्तृ प्रयोग हुँदैन हैन। कतवतु प्रत्यय चाहिँ के गर्न सकिन्छ हामीले, यो परस्मैपदी धातुहरूको चाहिँ प्रयोग गर्न सकिन्छ। कत प्रत्यय चाहिँ त्यो कर्मवाच्यमा प्रयोग हुन्छ है त।
बान जोडी भूतबान यस्तै।
यो सबैमा त्यस्तै आउँछ, त्यो जोडिन्छ त्यस्तै नै। पछाडिको त्यो थियो भन्नलाई हुनेछ भन्नलाई त्यो अगाडिको आसित आस्ताम आसन छ नि, त्यही जोडिदिने हो, त्यति मात्र, त्यो थियोलाई मात्र परिवर्तन गरिदिने हो।
हजुर।
ल अब रामः पुस्तकम पठितवान अस्ति। पढेको, पढेको भन्नलाई पठितवान, गएको भन्नलाई गतवान,
वर्तमान
भएको भन्नलाई भूतवान,
भगवान भूतवान भूतवान।
भूतवान। अब दौडिएको धौतवान भनेर रूप छ, मैले त्यो पठाएकोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ धौतवान छ कतवतुमा। बसेको भन्नलाई चाहिँ स्थितवान को प्रयोग छ। अब अर्को चाहिँ के छ, बद भनेको उदितवान, बोलेको, बोलेको भन्नलाई उदितवान भनेर प्रयोग हुन्छ। ढोगेको भन्नलाई नतवानको प्रयोग हुन्छ। त्यो मैले पठाएकोमा चाहिँ त्यहाँ हेर्न सकिन्छ।
कुन कुन प्रयोग हुन्छ भनेर है। अब हामीले बुझौँ, यसमा पनि के हो, त्यो लिङ्ग हामीले छुट्याउनु पर्यो। लिङ्ग जानिसकेपछि पढेको भन्नलाई पठितवान भन्ने थाहा भयो हो। स्त्रीलिङ्गमा चाहिँ पठितवन्ती भन्ने रूप हुने रहेछ, नपुंसक लिङ्गमा पठितवत भन्ने रूप हुने रहेछ।
हजुर।
हामीले यो तिनवटा रूप हेर्नु पर्यो पहिला, तिनवटा रूपका तिनवटा रूप वचनको आधारमा चलाउन सक्नु पर्यो। उस्तै छ भवन भवन्तौ भवन्त, पठन पठन्तौ पठन्त भनेको जस्तै पठितवान पठितवान पठितवन्तौ पठितवन्त, यो पनि त्यस्तै छ। यो गाह्रो छ त यो।
यो एउटा शब्द जानियो भने त जोड्न जानिने रहेछ।
पठितवान पठन भनेको जस्तै पठितवान पठितवन्तौ पठितवन्त, पठन पठन्तौ पठन्त, उस्तै रूप चलेको छ यसमा पनि।
रामः राम पुस्तकं पठिवन्तः अस्ति सन्ति।
पठितवन्तः सन्ति हो।
पठितवन्तः सन्ति।
अब स्त्रीलिङ्गको पनि हेरौँ, स्त्रीलिङ्गमा पनि के हुन्छ, पठितवन्ती पठितवन्त्यौ पठितवन्त्यः। यो पठितवन्ती हो है, यहाँ दीर्घ हो यो पठितवन्ती। सीता पुस्तकं पठितवन्ती अस्ति, सीते पुस्तकं पठितवन्त्यौ स्तः, सीताः पुस्तकं पठितवन्त्यः सन्ति। यो पनि त्यही नियम हो हैन,
एउटै भयो।
एउटै हो। अब पठितवन्ती पठितवन्त्यौ पठितवन्त्यः भन्ने यो रूप चाहिँ हामीले जान्नु पर्यो। खादितवन्ती खादितवन्त्यौ खादितवन्त्यः, गतवती गतवत्यौ गतवत्यः, गएकी। अब पठितवत् पठितवन्ती पठितवन्ती, यहाँ चाहिँ दीर्घ र ह्रस्व छ।
भूतवान भूतवन्त।
त्यो यति दीर्घ र ह्रस्वले पनि कति फरक पार्ने रहेछ हेर्नुहोस् त। दीर्घ बनाइयो भने चाहिँ दुई वचनको हुने रहेछ, ह्रस्व भन्यो भने चाहिँ के हुने रहेछ, बहुवचनको हुने रहेछ। अब यहाँ चाहिँ यो दीर्घ हो। अब यो चाहिँ दुई वचन र एक वचनमा के छ, एउटै रूप हुने रहेछ। यो पठितवन्ती अब चाहिँ नपुंसक लिङ्गमा आएको दीर्घ रहेछ भने चाहिँ दुई वचन रहेछ, स्त्रीलिङ्गमा प्रयोग भएको दीर्घ रहेछ भने त्यो एक वचन रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यो यसमा पनि केही समस्या छ?
ठिक छ, यो बुझिन्छ।
पठितवान भयो, रामः पुस्तकं पठितवान अस्ति। त्यो यो अस्ति स्तः सन्तिको चाहिँ बढी चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ जसरी नै कण्ठ गर्नु पर्यो के। पठितवान पठितवन्तौ पठितवन्तः, पठितवन्ती पठितवन्त्यौ पठितवन्त्यः, पठितवद् पठितवन्ती पठितवन्ती। अनि यस्ता रूपहरू हामीले हेर्नु पर्यो, बुझ्न पर्यो। अनि यो रूप जानिसकेपछि त्यसैको नियम आधारमा चाहिँ हामीले के गर्नु पर्यो, अनुवाद गर्नु पर्यो। अब एउटा वाक्य बनाउनुहोस् त, नेत्र प्रकाश शर्मा बुवाले नेपालीको एउटा वाक्य बनाउनुहोस् त, सजिलो वाक्य।
हजुर। म पढेको, म घर गएको छु भनौँ। अब जाँदैछु।
म घर गएको छु। ल बनाउनुहोस् त, कस्तो हुन्छ?
गए। अहम गृहम, अहम गृहम गच्छतवन्तः।
होइन होइन, अब यो पुरुष छ नि, पुरुष चेन्ज हुँदैन हो, पुरुष चेन्ज हुँदैन, वचन चाहिँ हेर्नु पर्यो।
ए ए ए अहम गृहम गच्छतवान्।
गतवान।
गतवान् हुन्छ हजुर, गतवान् गतवान्।
अहम गृहम गतवान,
हजुर।
अनि के हुन्छ पछाडिको छुलाई?
छु भनेको यसमा त यसमा हुन्छ गुरु।
अस्तिस्तः सन्ति असिस्थस्थ अस्मि स्वः स्मः, यो रूप हो। यसमध्ये कुन हुन्छ अब?
मसित जोडिने
स्म
अहम अस्मि,
अति। हजुर,
अहम अस्मि, अहम ब्रह्मास्मि भनेर भन्छन् नि,
अस्मि अस्मि हुन्छ होला गुरु।
हो अस्मि हुन्छ।
हजुर, अस्मि।
अब हामीहरू घर गएका छौँ भन्नु पर्यो भने
वयं गृहं गृहं गत बन्ती।
गतवन्तः,
हजुर,
गतवान्, गतवन्तौ, गतवन्तः।
गतवन्तः सन्ति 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 होला गुरु, होइन?
सन्ति हुँदैन। अब म छ हामी
अस्मि अस्मि हुने भयो कि यसमा? अस्म
स्मः, अस्मि, स्मः, स्मः।
अस्म हजुर, स्म स्म।
अब हिरामणि सरले भन्नुहोस्, तिमी घर गएकी छौ।
तिमी घर गएकी छौ भन्दाखेरि अब त्वं त्वं गृहं गए गच्छ गच्छतवान् सातेता
गतवती,
गतवती हुन पर्यो।
गतवती हुन्छ। पठितवन्ती भनेको जस्तै गतवती।
गतवती तिमी भन्नलाई त्वं भन्दा यता सातेतातिर जानु पर्यो फेरि होइन र?
हजुर,
तिमी भन्दाखेरि स्त्रीतिर जानु पर्यो, स्त्री हो कि त्वं
स्त्रीलिङ्गमा जानु पर्यो।
सातेता भने जस्तै के भयो त्यसमा?
त्वं युवाम यूयम।
गृहं गतिवान यूयं गृहं गतिवान यूयं होइन के अरे तम
हजुर, त्वं गृहं
गृहं गतिवान स्थ गतवती स्थ अस्ति स्थ सन्ति।
गतवती असि,
स्थलाई पनि त फेरि रूप चलाउनु पर्यो।
असिस्तः सन्ति, अस्तिस्तः सन्ति, असिस्तः स्थ, अस्मि स्वः स्मः।
स्थ
त्वं असि हुन्छ नि, त्वं गृहं गतवती अनि असि।
कता कता जोड्ने छ कता। गृहं गतवती असी सबै रूपलाई सबैतिर जोड्नु,
हजुर, के भन्नुभयो?
रूप के जताततै जोड्न मिलाउन जान्नुपर्ने रहेछ कि।
यसरी रूप हुन्छ। वर्तमान कालको के भयो? रामः पुस्तकं पठति, रामः पुस्तकं पठन् अस्ति, रामः पुस्तकं पठितवान् अस्ति। भयो? यो भयो वर्तमान कालको। अब भूतकालको छ। भूतकालको आज हेर्ने कि भोलि हेर्ने? अब आज 20,
भोलि हेर्नु आज सकिने यसलाई।
भोलि हेर्ने।
यसलाई क्लियर गर्न सकियो भने भयो आजलाई।
यति चाहिँ क्लियर गर्नु पर्यो। यहाँनिर चाहिँ पठितवती यस्तो हुने रहेछ। भर्खरै नोट गर्दै यो पठितवती पठितवत्यौ हुने रहेछ है यहाँ।
कहिलेकाहीँ यो पठितवत्य
ए
हो, यो हुने रहेछ।
पछि त बन्त्यो हुने रहन्छ होइन गुरु?
हुने रहेनछ। म यहाँ झुकिएछु कि त्यो अर्को किताब हेरेको, किताबमा चाहिँ त्यही लेख्दै रहेछ, झुकिएर चाहिँ अनि
हो हो, त्यही त अलि हो।
हो पठितवती बल्ल मिल्यो।
यहाँ बैल त्यही त, नत्र त्यो न त्यही त, नत्र पछि त बन्त्यो हुनुपर्ने हो।
म नि यहाँ कसरी बन्यो भनेर हेरिरहेको छु।
हो,
पठितवती हो, बल्ल मिल्यो। पठितवान, पठितवती, पठितवत,
यो भयो त, यो मिल्यो मिल्यो हजुर।
यो भयो। अब यसमा त झुक्किने कुरै छैन।
ए
अब त्यहाँ मैले पठाएकोमा नि त्यही पठितवती नै छ त्यहाँ, भूतवती गतवती।
हजुर हजुर, त्यो पछि त बत्य हुने भयो लास्टमा। हजुर,
पठितवत्य, पठितवन्त्य, त्यो अगाडिको जस्तै त्यो के के भएछ त्यहाँ अगाडि त्यो पुस्तक, अर्को पुस्तक हेर्नाले।
हजुर, पठित बन्त।
पठितवती। अब रूप त केही फरक छैन, त्यो नहट्यो मात्र त्यति हो, रूप उही नै छ।
हजुर
पठितवती, पठितवत्यो, पठितवत्य,
हजुर, ठिक छ। अब तल्नु चाहिँ नि यो के हुन्छ, नपुंसकमा त त्यही ठिकै छ।
पठितवद, पठितवन्ती, पठितवती, पठितवन्ती,
नपुंसक ठिक छ, ठिक छ। यो
यो ठिक छ जस्तो लाग्छ।
नपुंसकको त ठिकै छ। यो झुकिने केमा भयो भने गुरु, यो अस्मी यो चाहिँ यो यसमा अलिकति अप्ठ्यारो पर्ने भयो।
हो, त्यसमा अब त्यो कण्ठ गर्नु पर्यो, अस्तिस्तः सन्ति भनेर कण्ठ गर्नु पर्यो त्यो चाहिँ। अर्को एउटा वाक्यलाई अब अर्को एउटा वाक्य बनाउनुहोस् ल।
हो, यो
अब यही दुईटाको अभ्यास गरौँ आज। हो यसरी चाहिँ ल। अब यो भएपछि पठितवानको नि आयो, पठनको नि आयो। ल एउटा वाक्य बनाउनुहोस् त, यो तैँदै लागेको एउटा वाक्य बनाउनुहोस् त विश्वराजजी।
यो।
हजुर गुरुजी।
एउटा वाक्य बनाउनुहोस् त, रामले पुस्तक पढ्दैछ भनेको जस्तै।
ए नेपालीमा बनाउनु पर्यो।
नेपालीमा बनाउनु पर्यो।
ए हजुर। रामले भने अब
म संस्कृत पढ्दैछु,
हरिले फुटबल। हजुर।
म संस्कृत पढ्दैछु
म संस्कृत पढ्दैछु। अब यसलाई संस्कृतमा
मा बनाउनु पर्यो।
गर्नु पर्यो। म संस्कृत पढ्दैछु। अहम संस्कृतम पढ्दैछु। संस्कृतम पढ्दै भन्नु पर्यो। संस्कृतम पठन पठतम पठन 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 अस्मि।
अहम संस्कृतं पठन अस्मि।
संस्कृत ए पठन अस्मि। हजुर, पठन अस्मि।
पठन अस्मि, पठन त चेन्ज हुँदैन नि त।
पठन अस्मि।
अब परशुराम सरले भन्नुहोस्। परशुराम सर, हिरामणि सर,
हजुर गुरु।
हामीहरू संस्कृत पढ्दैछौँ।
हामीहरू संस्कृत पढ्दैछौँ। वयं संस्कृतं पठनको रूप हेर्नु पर्ने।
हेर्नु,
पठित पठितवन्त पठितवन्त
पठितवन्त भनेको त पढेको
ए पठितवान, ए पढ्दैलाई त पठितवान।
होइन, पढ्दैलाई त पठन छ नि,
पठन त त्यही नै हुने भयो साँच्चै, पठन त चेन्जै नहुने भयो।
चेन्ज त वचन त चेन्ज हुने भयो नि।
पठन भने जस्ता
हामीहरू भनेछौँ।
यो
पठन पठन्तौ पठन्तः,
पठन्त हुने भयो, पठन्तौ पठन्त सन्ति।
पठन्तः अनि के?
सन्ति भएन।
पठन्तः स्मः हुन्न, अस्मि स्वः।
ए हस्य त अलिक वाक्य चाहिँ
त्यहाँनिर मैले पोइन्ट नै मैले हजुरहरूलाई भनेको छु नि, त्यो अन्तिमकोमा चाहिँ क्रियापदमा झुकिरहनु भएको छ हजुरहरू।
अझै पनि त्यो जोड्नै नजाने।
राम संस्कृत पढ्दैछ भन्यो भने त्यो छ छ नि राम, त्यो चाहिँ प्रथम पुरुषको, त्यसमा चाहिँ अस्ति जोडिन्छ। त्वम भनेको चाहिँ मध्यम पुरुषको असिस्थ स्थ, अनि उत्तम पुरुषको चाहिँ म हामी, चाहिँ अहम आवाम वयमसित जोडिने अस्मि स्वः स्मः, यो चाहिँ जोड्न पर्यो। अब कसरी भन्नु पर्यो भने मैले अगाडि लिएर गइदिन्छु, यहाँ अगाडि रोक्ने है त, पढ्दैवालामा लिएर जान्छु म। यहाँ हेर्नु, यहाँबाट सजिलो हुन्छ। पढ्दैछ नि होइन, मैले एकचोटि भन्छु है त। राम घर जाँदैछ, ती दुई रामहरू घर जाँदैछन्, ती रामहरू घर जाँदैछन्। यसरी चाहिँ यो सबै पठन पठन्तौ पठन्त सह तौ ते त्वम युवाम यूयम अहम आवाम वयम, यसको प्रयोग गरेर चाहिँ एउटा वाक्यलाई चाहिँ हामीले 9वटा वाक्य बनाउनु पर्यो है। रामः पुस्तकं पठन अस्ति, रामौ पुस्तकं पठन्तौ स्तः, रामः पुस्तकं पठन्तः सन्ति, त्वं पुस्तकं पठन असि, युवां पुस्तकं पठन्तः स्थः, यूयं पुस्तकं पठन्तः स्थ, अहं पुस्तकं पठन अस्मि, आवां पुस्तकं पठन्तौ स्वः, वयं पुस्तकं पठन्तः स्मः।
यस्तो।
यसरी चाहिँ अभ्यास गरियो भने अलिकति सजिलो हुन्छ। जस्तै हामीले अगाडि सह अस्ति, तौ स्तः, ते सन्ति, त्वम् असि, त्वं युवां स्तः, यूयं स्थ, अहम् अस्मि, आवां स्वः, वयं स्मः भनेर अभ्यास गरेको जस्तै यो पठन पठन्तौ पठन्तः लगाएर अभ्यास एकचोटि गर्नुहोस्। अनि त्यस पछाडि अनि पठितवान पठितवन्तौ पठितवन्तः यो लगाएर एकचोटि अभ्यास गर्नुहोस्। अब मैले पठन पठन्तौ पठन्तः लगाएँ, अब त्यहाँनिर के गर्नुहोस्, सीता राख्नुहोस्। सीता पुस्तकम पठन्ती अस्ति, सीते पुस्तकम पठन्त्यौ स्तः, सीताः पुस्तकम पठन्त्यः सन्ति। अब त्वं पुस्तकम पठन्ती असि, युवां पुस्तकम पठन्त्यौ स्थः, यूयं पुस्तकम पठन्त्यः स्थ, अहं पुस्तकम पठन्ती अस्मि। अब स्त्रीलिङ्गी छ भने अहं पुस्तकम पठन्ती अस्मि, आवां पुस्तकम पठन्त्यौ स्वः, वयं पुस्तकम पठन्त्यः स्मः। यसरी चाहिँ हजुरहरूले अभ्यास गर्नुहोस्। यसरी अभ्यास गरियो भने के हुन्छ, छिटो आउँछ। अब के गर्नु भने भोलि लेख्नु त्यहाँ ट्याक्क लाएर सह पुस्तकम पठन अस्ति भनेर भनेर भने नि भयो। अब राम पुस्तक पढ्दैछ, रामः पुस्तकम पठन अस्ति, रामौ पुस्तकम पठन्तौ स्तः, रामः पुस्तकम पठन्तः सन्ति। यसरी चाहिँ हामीले अभ्यास गर्यो भने छिटो आउँछ हामीलाई। भोलि वर्तमान कालको चाहिँ मैले अगाडि चाहिँ के गर्छु भने धेरै समय लिन्न, अगाडि चाहिँ रामबाट चाहिँ तपाईँले यो वयमसम्म चाहिँ पठन्तः स्महसम्म चाहिँ यसरी एउटा सरर वाक्य चाहिँ भन्नुपर्छ। त्यति भनेपछि बल्ल अभ्यास हुन्छ यो वर्तमान कालको। त्यति नभनेसम्म अहिले जसरी रामदेखि त्यो स्महसम्मको प्रयोग गरेको जसरी भनियो भने अनि कुनको प्रयोगमा स्थः, कुनमा चाहिँ स्थ, कुनमा चाहिँ स्वः, कुनमा चाहिँ स्मह भन्ने चाहिँ हामीलाई ट्याक्कै आउँछ। सबैले अनम्युट गर्नुहोस् त एकचोटि। मैले वाक्य भन्छु, अन्तिमको क्रियापद मैले रोक्छु है। अन्तिमको क्रियापद चाहिँ हजुरले ठ्याक्कै भनिहाल्नु पर्यो, जसले पहिला भन्नुहुन्छ भन्नुहुन्छ है त।
युवां पुस्तकं पठन्तौ
स्म के अरे?
युवां पुस्तकं पठन्तौ स्थ।
स्थ।
स्तः। वयं पुस्तकं पठन्तः
स्थः। स्मः।
स्मः। रामः पुस्तकं पठन्तः
सन्ति।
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 त्वं पुस्तकं पठन्
स्व।
स्थः।
त्वं पुस्तकं पठन्
स्थः। असि।
असि। तौ रामौ पुस्तकं पठन्तौ
सन्ति। ए होइन, स्तः।
स्तः।
त अस्ति
अहं पुस्तकं पठन्
अस्मि।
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 वयं पुस्तकं पठन्तः
अस्मि।
स्मः।
स्मः। हो, यसरी नै अभ्यास गर्नु पर्यो।
स्मि।
अब मैले अर्को सोध्छु। अब अगाडिको क्रियापद कर्ता चाहिँ चिन्न पर्यो है त। कर्ता चिन्नलाई अब मैले भन्छु पठन असि।
पठन असि। त्वम।
त्वं पठन असि।
असि।
पठन्तः स्मः।
पठन्तः यसमा यो त उतातिर उत्तम पुरुष भनेपछि वयम भयो क्या?
वयम।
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 हजुर।
वयम।
पठन्तः सन्ति।
सन्ति।
पठन्तः सन्ति भनेपछि यो त ते तौ ए ते।
अथवा ते।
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 पठन अस्मि।
हजुर, त्वम।
अहम।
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 ए अस्मि, अस्मि।
पठन अस्ति।
असि भनेपछि त्वम।
अस्ति।
ए अस्ति भनेपछि सह।
सह अस्ति। हो, यसरी चाहिँ अभ्यास। अब अलिकति अभ्यास त भइसक्यो अब।
थोर थोरै हजुर।
हजुर,
थोर थोरै गुरु।
यसरी अभ्यास गर्ने हो, ठ्याक्कै आउँछ। यसरी अभ्यास गरियो भने त्यो माइन्ड चल्छ। कहाँनिर त सन्धि, कहाँनिर स्तः, कहाँनिर स्तः, कहाँनिर स्मः भन्ने ठ्याक्कै आउँछ।
हजुर।
पढ्ने तरिका चाहिँ यो हो, सजिलोसँग। यसैको आधारमा भोलि हजुरहरूले एउटा वाक्यको चाहिँ के गर्नु, आउने बित्तिकै सर रामः पुस्तकम पठन अस्ति, रामौ पुस्तकम पठन्तः पठन्तौ स्तः भनेर चाहिँ भन्नुपर्छ है त।
अब
ल, आजलाई
हस्।
ल हुन्छ गुरु, ल।
यति नै। सबैलाई शुभरात्रि। नारायण।
हस्।
नारायण।